हेलो साथीहरू, नमस्ते। नेपाली कथामा स्वागत छ। अब डराउने पालो तपाईको। मेरो नाम प्रेम। आज फेरि लिएर आएको छु भूतको डरलाग्दो कहानी। यदि तपाईहरूलाई अजीब अजीब कहानी सुन्न मन लाग्छ भने छिटोभन्दा छिटो सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोस्। म तपाईको लागि हरेक हप्ता डरलाग्दो कहानी लिएर आउनेछु। तपाई पनि सुन्नुहोस् अनि तपाईको साथीलाई पनि सेयर गर्नुहोस् अनि डराउनुहोस् प्रेमको साथ। मेरो नाम विशाल बस्नेत, दाङको खरखरेमा बस्छु। म तपाईहरूलाई धेरै डरलाग्ने कहानीको बारेमा सुनाउन जाँदैछु, जुन कहानी मेरो साथी राजीवले सुनाएको थियो। म त्यति बेला 12 क्लासमा पढ्थेँ। मेरो एउटा मिल्ने साथी थियो राजीव। उनीहरू एउटा आइस कम्पनीमा बस्थे। उनीहरू बसेको नजिकै एउटा नाला थियो, जुन नाला आज पनि त्यहीँ छ। त्यो नालीको माथि एउटा ठूलो आइस कम्पनी थियो। एउटा ठूलो पाइप पनि राखेको थियो। राजीव आफ्नो साथीसँग जहिले पनि त्यो पाइपमाथि बस्न जाने र टाइम पास गर्ने गर्थ्यो। यस्तै एक दिन दोब्बरको समयमा ऊ केही साथीहरूसँग पाइपमाथि बसेर केही कुराकानी गर्दै थियो। अचानक उसको साथीले भन्यो, त्यो हेर, रुखमुनि एउटा अजीब चिजले मलाई धेरै बेरदेखि घुरेर हेरिरहेको छ। त्यसपछि उसको साथीले भन्यो, तैँले कसको कुरा गर्दैछस्? म त केही पनि देखेन। कसले घुरेर हेऱ्यो र? उसको साथीले यति भनिसके पश्चात अर्को साथी जमिनमुनि खस्यो। उसलाई देखेर बाँकी सबै साथीहरू डराउन थाले। त्यसपछि उनीहरूले साथीलाई जमिनबाट उठाउने कोसिस गरे, तर जोडले उठाउन खोज्दा पनि उनीहरूले उसलाई हिल्लाउनै सकेनन्। त्यसपछि उनीहरूले साथीलाई जमिनबाट उठाउने कोसिस गरे, तर जोडले उठाउन खोज्दा पनि उनीहरूले उसलाई हिल्लाउनै सकेनन्। जुन साथी जमिनमा ढलिरहेको थियो, त्यो साथी यति धेरै छटपटाउँदै थियो जस्तो कि उसलाई कुनै रोगले च्यापे जस्तो। उसलाई सास फेर्न निकै गाह्रो भइरहेको थियो। त्यसपछि उसको सबै साथीभाइले मिलेर उसलाई जसोतसो घिसार्दै घर लान सुरु गरे, जसको पुरै शरीर यति भारी भएको थियो कि जस्तै उसैले धेरै मानिसलाई एकैपटक बोकेर लाँदैछ। तर जसोतसो जसरी भए पनि पुरै ताकत लगाएर उनीहरूले उसलाई घिसार्दै उसको घरको आँगनमा लगे। उसको घर परिवार अनि वारिपारीका सबै मानिस बाहिर निस्किए। बाहिर निस्किएर हेर्दै सबैले बुझिसकेका थिए कि यसको शरीरमा पक्कै केही छल चढिसकेको छ। त्यसपछि ढिला नगरी छिटोभन्दा छिटो उसको नजिकै पुगी एउटा करवीर भनिने झाँक्रीले उसको नजिकै गई उसको पुरै शरीरमा झारफुक गरिदिए। त्यसपछि ऊ केही बेरमै होसमा आयो। होसमा आइसक्नासाथ उसले आफूमा के के भएको सबै कुरा सुनाउन थाल्यो। आखिर के भएको थियो? जब ऊ पाइपमाथि बसेको थियो त्यति बेला उसले रुख नजिकै एउटा मानिस देखेको थियो, जुन देखिएको मानिसले उसलाई इसाराले बोलाइरहेको थियो, तर ऊ त्यो मानिसको नजिक जान चाहेन। त्यसपछि त्यो मान्छे रिसाउँदै उसको नजिक आइपुग्यो। त्यसपछि उसले छाती थिच्न थाल्यो अनि घाँटी पनि। उसले भन्यो ऊ सानै देखिन्थ्यो, तर उसको साथमै एउटा सानो बालक पनि थियो, सायद उसको बच्चा हुनुपर्दछ। त्यो बालक पनि मतिरै आयो। त्यो पनि मेरो माथि छातीमा चढ्यो। ती दुई मानिस मेरो छातीमाथि चढेका थिए। त्यसैले उसको साथीभाइलाई उसको शरीर धेरै गह्रौँको महसुस भएको थियो। यदि त्यति बेला उसलाई उसको साथीभाइले घिसारेर नलगेको भए पक्कै ती दुई मानिसले उसको घाँटी थिचेर मारिसक्थे। त्यस दिनपछि ती सबैजना त्यो नालीमाथि रहेको पाइपमा बस्न गएनन्। म आफैले मेरो नाम त भन्न सक्दैन, तर म दाङको खरखरेमा बस्छु। मलाई हुरहुर कहानी धेरै सुन्न मन लाग्छ। म 3वटा कहानी सुनाउन जाँदैछु, जुन कहानी मलाई मेरो स्कुल टिचरले सुनाउनु भएको थियो। यो कुरा त्यति बेलाको हो जति बेला मैले क्लास 8 मा पढ्थेँ। एक दिन हामीलाई थाहा भयो हाम्रो इङ्ग्लिस टिचरले अर्कै क्लासमा हुरहुर कहानी सुनाउँदै हुनुहुन्थ्यो। हामीले पनि हाम्रो क्लासमा हुरहुर कहानी सुनाउन भनेर जिद्दी गर्न थाल्यौँ। त्यसपछि हामीलाई सरले यो 3वटा कहानी सुनाउनु भएको थियो।
सरले भन्नुभयो, यो धेरै पहिलाको कुरा हो। उहाँहरू दुईजना टिचरले कलेजमा पढाउनुहुन्थ्यो। उहाँहरू 3-4 जना साथीहरू मिलेर किरायमा बस्नुभएको थियो। रुममा उहाँहरू 3-4 जनाले ती फोल्डिङ पनि लगाउनु भएको थियो, जुन घरमा किराय ल्याउनु भएको थियो। त्यो घरको नजिकै एउटा सानो जङ्गल पनि थियो। सबै कुरा राम्रै चलिरहेको थियो। एक दिन सरको साथी केही कामको लागि बाहिर गएका थिए, तर सरलाई भनेर गएका थिए। त्यसैले सर रुममा एक्लै हुनुहुन्थ्यो। त्यो बेला गर्मीको समय थियो। गर्मीको कारणले सरलाई राम्रोसँग निद पनि आइरहेको थिएन। त्यसपछि सरले फोल्डिङ उठाएर त्यो जङ्गलतिर रहेको खिर्कीको नजिकै सार्नुभयो। त्यसपछि खिर्की खोलेर सुत्नुभयो। तर सरलाई जब निद आउन थाल्यो, त्यसपछि सरलाई यस्तो लाग्न थाल्यो ताकि सरको बाल कसैले पकड्दैछ। उहाँले पहिले नै मनाइ गर्नुभएको थियो, सायद साथीले मसँग जिस्केको होला। तर फेरि पटक पटक 4-5 पटक यस्तै भयो। त्यसपछि रिसाएर उठ्नुभयो। उठेर खिर्कीदेखि बाहिर हेरेर गाली गर्न थाल्नुभयो। त्यसपछि उहाँ फेरि सुत्नुभयो। त्यसपछि उहाँलाई यस्तो भएन। त्यसपछि सरको साथी रुम आउँदा साथीलाई लागेको थियो कि सरलाई ज्वरो आएको थियो। यति मात्र नभएर सरले यति गर्मीमा पनि 3-3 वटा कामल ओर्नु भएको थियो। सरले सुतेर केही भन्दै हुनुहुन्थ्यो, बडबडाउँदै हुनुहुन्थ्यो। सरको साथीले केही दबाई दिने पनि कोसिस गरे, तर सरले दबाई पनि ल्याउन मान्नु भएको थिएन। त्यसपछि सरको साथीभाइले त्यति बेलै सरको घरतिर कल गरे। त्यसपछि सरमा भएको सबै घटना र सबै कुरा घरमा भनिदिए। त्यसपछि उनको सबै परिवार छिटो छिटो त्यहाँ आइपुगे। त्यसपछि उहाँलाई लिएर गए। त्यसपछि उपचार गरिसक्दा पनि सरको बिमार भने ठिक भएको थिएन। सर आफ्नो घरभित्र हुनुहुन्थ्यो। त्यसपछि सरले आफ्नो परिवारलाई अजीब लाग्ने गरी भन्नुभयो कि अब म मरिहाल्छु। यो सुनेर सरको आमा रुन थाले। सरहरू गाउँमा बस्नुहुन्थ्यो। छिटो छिटो गाउँबाट एउटा बाबा बोलाउनु भयो। बाबाले झारफुक गरिदिए। यसले मलाई धेरै गाली दियो, अब म यसलाई मारेर आफूसँगै लान्छु। बाबाले यति धेरै कोसिस गर्दा पनि त्यो छलले सरलाई छोड्ने कोसिस गरेको थिएन। त्यही लगत्तै बाबाले कालो धागो मन्त्र गरेर सरको घाँटीमा कसिदिए। ती बाबाले भने, यो धागो कहिले नछुताउनु। यदि तिमीले यो धागो फुकायौ भने त्यति बेलै यो अरट छल फेरि आउनेछ। त्यसपछि भने सरलाई केही हदसम्म नर्मल भयो। गाली दिएर सुत्नेदेखि लिएर सबै कुरा सरलाई याद थिएन। त्यसपछि कैयौँ सालपछि सरको एउटा अपरेसन गर्नुपर्ने थियो। अपरेसनको बेला सरको सबै चिज उतार्नु परेको थियो। सरको परिवारले कालो धागो नखोल्न भनेर आग्रह गरेका थिए, तर डाक्टरले अपरेसनको समयमा त्यो कालो धागो खोलिदिएछन्। धागो खोलिसक्नासाथ फेरि त्यो अरट सरको नजिकै आयो। त्यसपछि सर फेरि पहिलेकै जस्तो हरकत गर्न थाले। त्यसपछि फेरि पनि त्यो कालो धागो सरको घाँटीमै बाँधियो। त्यसपछि भने सरको हालत केही हदसम्म नर्मल भयो। सरले त्यो धागो आजसम्म लगाउनु भएको छ। अब सरको हालत धेरै राम्रो छ। अब सरको गाउँमा जब पनि जोइन भइसकेको छ। यो सरको दोस्रो कहानी हो। यो कहानी सरको हजुरबुवासँग घटेको थियो। यो पनि धेरै पहिलाको कहानी हो, जब सरको हजुरबुवा जवान हुनुहुन्थ्यो। सहर बजारमा आफ्नो सामान बेच्न जानुहुन्थ्यो। यस्तै एक दिन रातको समयमा हजुरबा राहतको समयमा सामान बेचेर घर फर्कँदै थिए। रातिको लगभग 8 बजेको थियो। रातको धेरै समय त भएको थिएन, तर गाउँमा सबै मानिस सुतिसकेका थिए। रात धेरै सुनसान थियो। उहाँ कच्ची बाटोदेखि आउँदै हुनुहुन्थ्यो। त्यसपछि त्यही समयमा एउटा औरत थिए बाटोमा जाँदै गरेको देखे। त्यो औरतको अनुहार ढाकिएको थियो। हजुरबुवालाई लाग्यो सायद यो गाउँको अरू कुनै मानिस होला, टोयलेटको लागि आएको होला। त्यसपछि हजुरबाउले त्योतिर ध्यान दिएनन्, आफ्नो बाटो लाग्न थाले। तर त्यो औरत उहाँको पछाडि पछाडि आउँदै गरेको थियो। लगभग आधा बाटो पुग्नासाथ हजुरबालाई त्यो औरतले ठुलो स्वरमा भन्यो, मलाई धेरै डर लाग्यो, के तपाईको नजिक आउन सक्छु? हजुरबुवाले रोकिएर भन्नुभयो, तिम्रो घर कहाँ हो? उसले भन्यो, मेरो घर हजुरको घरभन्दा अलि परतिर छ। हजुरबुवाले भन्नुभयो, ठिक छ, आऊ त्यसो भए। त्यसपछि हजुरबुवा आफ्नो घर आइपुगे अनि खाना खाएर सुत्नुभयो। तर भोलिपल्ट सुतेर उठ्दा उनलाई हल्का हल्का बिमार लागेको थियो। तर दबाई लिएर खाइसक्दा हल्का निको भइसकेको थियो। त्यसपछि हजुरबुवाको सबै कुरामा चेन्ज भएको थियो। हजुरबुवाले हजुरआमासँग राम्रोसँग कुरा पनि गर्न चाहँदैनथिए। जहिले पनि बिहान उठ्न बित्तिकै खेतमा जाने गर्थे। हजुरआमाले हजुरबुवाको बेडमा हात लाँदा बुवाको बेडदेखि गन्ध आउने गर्न थाल्यो। तर हजुरआमाले त्यस कुरामा खासै वास्ता गरेनन्। त्यसपछि केही दिनपछि फेरि हजुरबुवाले भन्नुभयो, म तिमीसँग सुत्न चाहँदैन। त्यसपछि हजुरआमाले भन्नुभयो, किन, मबाट केही गल्ती भयो कि? त्यसपछि हजुरबुवा केही बोलेनन्। त्यसपछि उनलाई रुमबाट निकालिदिए। हजुरआमा बाहिर बरान्डामा सुत्न जानुभयो। जब हजुरआमा सुतेर बिहान उठ्दा हजुरबुवा चारैतिर हेर्दा गायब थिए। आउँछन् कि भनेर पर्खाइमा कैयौँ रात बिते। पहिलो पटक हजुरबुवा रातिमा बाहिर देखिनु भएको थियो। अर्को पटक कैयौँ घरदेखि उता थिए। त्यसपछि तेस्रो पटक झन् बुवा देखिनु नै भएन। वरिपरिका सबै मानिस मिली खोज्न थाले। त्यसपछि कच्ची बाटोमा देखिनुभयो, जुन ठाउँमा उहाँले अरत देख्नु भएको थियो। उहाँको हालत हेर्दा धेरै कमजोर थियो। उहाँ धेरै दिनदेखि उठ्नै गाह्रो थियो। उहाँको शरीरमा भारी थियो। सबैलाई लागेको थियो कि हजुरबुवाको शरीरमा चुडेलको आत्मा पस्यो। त्यसपछि उहाँलाई उठाएर चारैतिरबाट समाएर घर लगियो। त्यसपछि एउटा बाबालाई घरमा बोलाइयो। बाबाले हरेक चिजमा पाठ पूजा गरिदिए। बाबाले भने अनुसार हर रात चुडेल बुवाको शरीरमा आउँथ्यो। त्यसपछि बुवा मनले मन्द भएर सुत्ने गर्थे। तर हजुरबुवासँग हजुरआमा पनि सुत्नुहुन्थ्यो। त्यही कारणले गर्दा चुडेललाई गाह्रो भएको थियो। त्यसपछि बाबाले जसोतसो त्यो चुडेललाई त्यहाँ हाजिर गरे। हजुरबुवालाई छोड्न आदेश गरे। नै, म यसलाई छोड्न सक्दिनँ, किनकि यो मेरो लोग्ने हो। त्यसपछि बाबाले भने हजुरबुवालाई, तपाईले हजुरआमालाई अलिकति सिन्दुर लाउनुपर्छ। यति भन्नासाथ बुबाले बेहोस हुनुभयो। बाबाले भने कि पवित्र सुहागरातको सिन्दुरमा धेरै तागत छ, यो चुडेलले यहाँलाई यत्तिकैमा छोड्ने छैन। उनले हजुरबुवाको सिउँडोमा केही मन्त्र पढ्दै भने, हल्का भए पनि हजुरबुवाको सिउँडोमा सिन्दुर लाउनुपर्छ। हजुरआमाले हजुरबुवाको सिउँडोमा हल्का सिन्दुर लगाइदिए। केही दिनमा हजुरबुवा ठिक हुनुभयो। त्यसपछि भने त्यो चुडेल कहिले पनि देखिएन। यो लास्ट कहानी हामीलाई सरले सुनाउनु भएको थियो, जुन घटना घट्दा सर सानै हुनुहुन्थ्यो रे। सरले भन्नुभएको सानोमा नदी नालामा तैरिन धेरै मजा लाग्छ अनि मजा पनि आउने गर्छ। एक दिन सरले आफ्नो बुवासँग नदीभित्र पस्नलाई जिद्दी गर्न थाले। त्यो रात पूर्णिमाको रात थियो। नदीको पानी निकै सुन्दर लागिरहेको थियो। सबै बालकहरू नदीको पानीमा खेलिरहेका थिए। बाँकी ठुला मानिसहरू बाहिर नदीको किनारमा बसी केही कुराकानीमै व्यस्त थिए। त्यही बेला केही व्यक्तिहरूले पनि नदीमा माछा समाउँदै थिए। खेल्दा खेल्दै माछा मार्ने व्यक्ति नदीदेखि अघि अघि पुग्न थाले। त्यसपछि भने नदीमा एउटा अजीबको चिज देखियो। उनले देखे कि पानीमा एउटा अजीब लाग्दो चिज पानीमाथि तैरिरहेको थियो। ऊ मतिर आउँदै थियो। त्यसपछि ती माछा मार्ने व्यक्तिले पनि देखे। त्यसपछि उनले आफ्नो ज्यान नदीमा फालिदिए। सर त्यो जालको जसोतसो पक्रे। त्यसपछि सर पनि बाहिर निस्किन थाले। त्यसपछि भने सरलाई थाहा भयो जुन चिज सरले देख्नु भएको थियो त्यसलाई बडुवा भन्दो रहेछ। माछा मार्ने जालको किनारमा लोगा लाएको हुन्छ, त्यसैले त्यो बटुवा जालमा आउन सकेन। त्यसैले उनको ज्यान बाँच्यो। त्यसपछि म घरमा आएँ। घरमा आइसकेपछि मेरो आमालाई यो कुरा सुनाएँ। अनि आमाले भन्नुभयो, यो कहानी साँचो हो, यो बडुवा पानीमै बस्छ, तर यसले आफैले पानी पिउन सक्दैन। यस्तै भन्दै जुन केटी कार्तिकको महिनामा पुरै महिना नदीमा नुहाउन जान्छन्।
त्यति बेला यो बडुवा पानीदेखि उनीहरूको खुट्टा छुन आउँछन्, जसकारण उनलाई यहीबाट मुक्ति मिल्ने गर्दछ। आमाले भन्नुभएको, आमा जब नदीमा नुहाउन जानुभएको थियो त्यति बेला एउटा केटीको खुट्टामा छुन थाल्यो। त्यसपछि त्यो केटी घरमा आएर अनेक हरकत गर्न थाले। बडुवाले उनको शरीर छोड्नको बदलामा एउटा पानीको गिलास माग्यो। त्यसपछि भने उसलाई मुक्ति मिलेको थियो। यसको कारण आमाले भन्नुभएको थियो, एकपटक एउटा सानो बालक नदीमा खेल्दा खेल्दै डुबेको थियो। त्यस दिनदेखि उसको आत्मा हर दिन हर रात त्यो नदीको किनारमा आएर रुने गर्थ्यो। त्यो बालक आफ्नो आमासँग जानलाई रुने गर्थ्यो, खाना माग्थ्यो। धेरै मानिसले उसको आत्मा देखेका थिए, तर कसले कसैलाई हानि नोक्सानी गरेको थिएन। अब यो कुरा उसको आमा बाबालाई थाहा भयो। त्यसपछि उसको आमा बाबा धेरै रुन थाले। तर केही दिन र केही समयमा उसको लागि हरेक व्यक्तिले उसको लागि खाना राख्थे नदीको पुलमा। त्यस दिनदेखि सबै मानिसलाई त्यो बालकको आत्मा देखिन्छ भन्ने बन्द भएको थियो। तर केही दिनपछि उसको आमा बाबा पनि त्यो ठाउँ छोडेर धेरै टाढा गए। त्यसपछि भने फेरि त्यो बालकको आत्मा नदीको पुलमा रातिको समयमा रुँदै गरेको धेरैले देख्न थाले। मानिसले भन्ने गर्थे, करिब एक सालदेखि यो बालकको आत्मा यो पुलमा रुँदै गरेको देखेका छौँ। त्यसपछि फेरि अचानक देखिन बन्द भयो। सायद एक सालपछि उसको मुक्ति मिलेको थियो।